सबैलाई धेरै धेरै नमस्कार। पुष्पपराग साहित्य प्रतिष्ठानको 89औं रचना वाचन कार्यक्रममा आज हामी थोरै भए पनि, खासै धेरै थोरै पनि होइन, हामी 17 जना स्रष्टाहरू रहेछौँ, 20 जना हो, 3 जना छुटाउनु भएको छ कि हामी 20 जना स्रष्टाहरू रहेछौँ र 20 जना स्रष्टाहरूका गुणस्तरीय रचनाहरू जुन मञ्चमा हामी सुन्यौँ, वास्तवमा त्यो नै एउटा गौरवको कुरा हो। हामी मुक्तक पनि सुन्यौँ, गजल पनि सुन्यौँ, लघुकथा पनि सुन्यौँ, कविता पनि सुन्यौँ, छन्द कविता पनि सुन्यौँ, होइन? अनि त्यसपछि चाहिँ यो मुक्त छन्दका कविताहरू पनि सुन्यौँ। र सरस्वती भन्नुपर्दा म खासै त्यस्तो चाहिँ यो समीक्षक पनि होइन, टिप्पणीकार पनि होइन। हामीहरूलाई सिम्पली के थाहा छ भने रुद्र अधिकारीजीले कस्ता मुक्तक लेख्नुहुन्छ भन्ने कुरो सबैलाई जगजाहेरै छ। उहाँका मुक्तकमा के पाइन्छ भन्ने कुरा अहिलेसम्म हामी 7-8 वर्ष रुद्रजीको हामी सङ्गत गऱ्यौँ, होइन? रुद्रजीका मुक्तक कस्ता हुन्छन् भन्ने कुरा सबैलाई थाहा छ। त्यहाँ टिप्पणी नै चाहिँदैन, स्वयं मुक्तक बोलिरहेको हुन्छ, त्यहाँ समाज बोलिरहेको हुन्छ, समाजका विसङ्गति बोलिरहेको हुन्छन्, होइन? समाजका खराब प्रवृत्तिका विरुद्धमा चाहिँ मुक्तक बोलिरहेको हुन्छ। त्यही भएर धेरै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तै गरी यहाँ हामी जति कवि छौँ, गजलकार छौँ, सबैले लेख्ने भनेको पेरिफेरी एउटै हो, त्यही समाज हो, त्यही मान्छेहरू हुन्, त्यही माया हो, त्यही दया हो, त्यही पीडा हो, त्यही खुसी हो, त्यही उमङ्ग हो, होइन र? त्यही दर्शन हो, जीवन दर्शन हो। कति कविताहरूमा जीवन दर्शन पनि आएको छ। त्यसकारण त्योभन्दा बाहिर गएर कविता हुँदैन। हामी कुनै नयाँ कुराहरू लेखिरहेको त छैनौँ। हामीले जे देखाएका छौँ, जे अनुभव गरिरहेछौँ, हामीभित्र जुन किसिमको एउटा अनुभव छ, अनुराग छ, त्यसलाई नै हामी यहाँ चाहिँ हाम्रो कविता मार्फत, मुक्तक मार्फत, गजल मार्फत हामी अभिव्यक्त गर्ने हो। त्यसकारण चाहिँ म के भन्छु भने आज म धेरै पनि बोल्दिनँ। यी सबै कुराहरू जुन छन् हाम्रा कवितामा आइरहेछन्, चाहे त्यो मृत्युको कुरा होस्, जीवनको कुरा होस्, होइन, सुख दुःख पीडाका कुरा, सुन्दरताका कुराहरू। अब हाम्रो चाहिँ अब यो एकदम रत्ननिधि शुक्राचार्यज्यूले एउटै महिलाको पीडाको बारेमा, होइन, भोग्नु परेको जुन एउटा त्यसलाई वास्तवमा गीतिकथा बनाउने भने र गीत गाउँदै हिँड्यो भने कति, होइन, त्यसले मान्छेलाई ऊ बनाउँछ होला, भावुक बनाउँछ होला, होइन? यस्ता धेरै कुराहरू छन्। त्यसकारण म धेरै कुराहरू यो भनेर समय पनि फाल्न चाहन्न, किनभने मैले तपाईँलाई भने म समालोचक पनि होइन, म टिप्पणीकार पनि होइन, र हामी कस्ता कविता लेख्छौँ भन्ने कुरा सबैलाई थाहा छ। त्यसकारण त्यो बारेमा म धेरै गइनँ। अब म बरु मेरै कविता सुनाउँछु। एउटा सानो कविता छ, प्रश्न प्रश्न फेरि प्रश्न भन्ने एउटा कविता छ। मैले अहिले त्यो कविता भन्ने बेलामा यो ल्याएर अलिकति डिस्टर्ब गरेँ, त्यसको लागि म सरी पनि चाहन्छु। त्यही भएर साथीहरूले हल्ला नगरिदिनु होला है, यसको पालीमा पनि हल्ला गरिदिनुपर्छ भनेर। प्रश्न प्रश्न फेरि प्रश्न, त्यही त कविता त्यहीँबाट सुरु हुन्छ। त्यही त आफैले हालेको भोटको थुप्रोमा निसासिएर मर्ने बेला भइसक्यो, अर्को चुनावसम्म बाँचिन्छ होला र? त्यही त आफैले हालेको भोटको थुप्रोमा निसासिएर मर्ने बेला भइसक्यो, अर्को चुनावसम्म बाँचिन्छ होला र? निलो मसीले लतपतिएको नङले अझै प्रश्न गर्दैछ, निलो मसीले लतपतिएको नङले अझै प्रश्न गर्दैछ, विकासको रङ कस्तो हुन्छ, भोक कुन कुन रङ मिसिएर बन्छ, समृद्धिको इतिहास कुन मसीले लेखिन्छ, भ्रष्टाचारको रङ र कुर्सीको रङ किन उस्तै उस्तै हुन्छ, हत्तेरीका स्वस्तिक चिन्हको गोलो जस्तै शून्य जिन्दगी बोकेर उत्तर आउने बेलासम्म बाँचिन्छ होला र? प्रजातन्त्र हुर्केको पनि यत्रो वर्ष भयो, प्रजातन्त्र हुर्केको पनि यत्रो वर्ष भयो, तर अझै जुङ्गाको रेखी बस्दैन नाकमुनि, अझै डन्डीफोर आउँदैन अनुहारमा, कपाल फुलिसक्यो अझै बैंस आउँदैन आँखाहरूमा। बाकसमा खसाल्दा खसाल्दा विश्वासको मत, बाकसमा खसाल्दा खसाल्दा विश्वासको मत, अविश्वासको अङ्कुर कति बेला टुसाउने हो भन न हो साललाई, कुन चाहिँ भोटले मुस्कुराउँछ वैशालु प्रजातन्त्र, बाँचिएला र प्रजातन्त्र फक्रिने बेलासम्म। हत्तेरीका किन प्रश्नमाथि उक्लिरहन्छ अर्को प्रश्न र बरबराइरहन्छ गर्भिणी समय। धन्यवाद।